भेज मोमो अनि भेज थुक्पा खानलाई फर्स्टमा त मेरो बसन्तीमा इन्धन सकिनु आँटेको रहेछ, त्यही भएर त्यो हाल्न पेट्रोल पम्पतिर लाग्यौँ। मात्र 500को पेट्रोल हालेर अब चाहिँ हामी लाग्यौँ मोमो खानतिर। हामी त्यहाँ पुग्दा चाहिँ खासै मान्छेहरू थिएनन्। हामी पुगेर अर्डर दियौँ अनि एकैछिन बसेको सबै टेबलहरू भरिसकेको थियो। कति धेरैजना त ठाउँ नपुगेर फर्किनु पनि हुँदै थियो। यत्तिकैमा हाम्रो मोमो पनि आइपुग्यो। यहाँ चाहिँ प्लेटमा आठवटा मोमो दिनुहुन्छ अनि मलाई भने चाहिँ एक प्लेटमा आठवटा मोमो देख्यो भने चाहिँ मोमो खाएकै जस्तो लाग्दैन। भर्खर भर्खर म चाहिँ निको भएको अनि एकैचोटि मासुको आइटमहरू के खानु भनेर आज चाहिँ हामी यो भेजको आइटमहरू खान आएको। मलाई चाहिँ यहाँको भेज मोमो चाहिँ दमकको बेस्ट हो जस्तो लाग्छ। मोमो खाइसक्दा नसक्दै हाम्रो थुक्पा पनि आइपुग्यो। भेज थुक्पा चाहिँ एकदमै सिम्पल थियो अनि एक चम्ची खाएको यस्तो तातो भयो नि कुरै नगरौँ। यहाँको थुक्पा चाहिँ मलाई त्यस्तो दामी चाहिँ लागेन, तर सुप चाहिँ एकदमै मिठो लाग्यो। अब यहाँ गइसकेपछि एक प्लेट मोमो मात्र त खाने कुरै भएन, त्यही भएर अर्को प्लेट पनि मगायौँ अनि चार चारवटा स्प्लिट गरेर खायौँ। यदि तपाईँहरूलाई यहाँको भेज मोमो चाहिँ दमकको बेस्ट हो जस्तो लाग्दैन भने तपाईँहरूलाई कताको चाहिँ बेस्ट हो जस्तो लाग्छ कमेन्टमा लोकेसन भनिदिनु होला। अहिले सकेसम्म म गएर ट्राई गर्नेछु, बट ओन्ली भेज मोमो है।